माछापुच्छ्रे बैंक लिमिटेडले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत भैरवाको वृद्धाश्रममा सहयोग गरेको छ। सोमबार बैंकले ओमसतिया गाउँपालिका 4 बालापुरमा रहेको श्री सत्य साई वृद्ध सेवा आश्रममा अत्यावश्यक सामग्री सहयोग गरेको हो। बैंकको भैरवाहा शाखा बिजनेस प्रमुख निना सापकोटाले आश्रमको तत्काल आवश्यकतालाई हेरेर किचनका भाँडाकुँडा, 17वटा सिरक, दालचामल लगायतका सामग्रीहरू आश्रमलाई सहयोग गरेको जानकारी दिइन्। बैंकका लुम्बिनी प्रदेश प्रमुख सरोज पोखरेलले विभिन्न क्षेत्रको सहयोगकै कारण आश्रम आज जीवन्त भएको बताए। उनले आश्रम सञ्चालनमा थोरै भए पनि इँटा थपौं भन्ने हेतुले बैंकले सहयोग गरेको जनाए। आगामी दिनहरूमा पनि सामाजिक उत्तरदायित्व अन्तर्गत बैंकले यस किसिमका सहयोग गर्दै जाने प्रतिबद्धता जनाए। यसका लागि बैंकले केन्द्रीय कार्यालयसँग पहल गर्ने पोखरेलले बताए। यसअघि पनि आश्रममा सहयोग गरिएको स्मरण गर्दै उनले मानस सेवा आश्रम, विद्यालय लगायतका यस्ता किसिमका ठाउँहरूमा सहयोग गर्दै आएको जनाए। भैरवाहा शाखा प्रबन्धक निशेष पोखरेलले बैंकले आश्रमलाई आवश्यक सामग्री सहयोग गरेको जनाए। उनले आश्रममा सहयोग गर्न पाउँदा आफूहरू हर्षित बनेको बताए।
आमाहरूलाई सेवा गर्नु पाए हुन्थ्यो, बुवाहरूलाई सेवा गर्नु पाए हुन्थ्यो, सेवाको खाँचो छ भन्ने हिसाबमा ल गरौँ न त भनेर हामीले पनि काठमाडौँ भन्यौँ हाम्रो ब्याङ्कमा। अनि ल जे छ अब बेला अनुसार जे छ त्यो सहयोग गरेका हौँ। अब उहाँ म्याडम हुनुहुन्छ, अब गर्नु त मेरो विचारमा सबै संस्थाहरूले सहयोग गरेको हिसाबले यो यसरी जीवन्त भएको होला, नत्र अब यसरी यो बिल्डिङमा यसरी चाहिँ अब देशको भनौँ न पोलिसीले यसरी राख्न सक्ने स्थिति थिएन। यो सबैजनाको सहयोगले यस्तो भएको छ। त्यो सहयोगमा हामी पनि थोरै थोरै एउटा इँटा भरौँ मात्रै भन्ने हो बेला। अब आगामी दिनहरूमा पनि अब हामी चाहिँ हाम्रो पाटोबाट र हाम्रो आफ्नो दायित्व।
उत्तरदायित्व चाहिँ बोध गरेर हजुरहरूलाई यहाँ आज सहयोग गर्ने हिसाबले हामी यहाँ उपस्थित भएका हौँ। त्यो हिसाबले यहाँ हामीले आफ्नो सक्दो हजुरहरूलाई चाहिएको कुराहरू चाहिँ यसो मेरो मेसो गरेर यहाँहरूलाई हजुरलाई उपलब्ध गराइदिएको मात्रै हो। त्यो हिसाबले अनि हामीलाई पनि सहयोग गर्न पाउँदाखेरि चाहिँ हामी निकै खुसी छौँ।
आश्रमकी अध्यक्ष माया खरेलले बैंकका प्रतिनिधिहरू आएरै सोधेर आफूहरूको आग्रह अनुसार सहयोग गरेको जनाइन्। उनले आश्रम कुनै विदेशी लगानीबाट सञ्चालन नभएको स्पष्ट पार्दै यस क्षेत्रकै सामाजिक तथा निजी सङ्घ संस्थाको सहयोगबाट सञ्चालन गरेको बताइन्।
हजुरहरूकै यस्तै सबैको सहयोगले सत्य साई वृद्धाश्रम आज यो ठाउँमा जति जे जस्तो छ त्यो सबैको सहयोगले हो। हामीसित बाहिर एड यताउति देश विदेशको त्यस्तो यताउति हाम्रो केही पनि छैन र यहीँको स्थानीय व्यक्तिहरूले सबैले सङ्घ संस्थाहरू ब्याङ्कहरू यिनीहरूले चाहिँ सबैले नै सहयोग गर्नुहुन्छ। मेरो आफ्नो कार्यकालको अनुभवमा वृद्ध आश्रम भनेपछि धेरैलाई श्रद्धा हुने रहेछ र उहाँहरू आएर के कसो छ कसो छ भनेर सोधेर चाहिएको चिज दिनुहुन्छ। त्यसले गर्दा एकदमै राम्रो किसिमले चलिराखेको छ।
वृद्धाश्रम भन्दा बित्तिकै धेरैको श्रद्धा हुने भएकाले सञ्चालनमा त्यस्तो कठिनाई नभएको उनको भनाइ छ। आश्रममा नेपालका विभिन्न जिल्लाका 17 जना वृद्ध वृद्धाहरू बस्दै आएका छन्।